विद्युत महसुल उठाउने विषयमा तपाईलाई जोडेर विवादित बनाउन खोजिएको हाम्रो ध्यानाकर्षण भएको छ। तसर्थ तपाई त्यस्ता कुनै पनि तत्त्व शक्तिका दबाव, प्रभाव र षड्यन्त्रका जालसँग कति पनि विचलित नभइकन निर्भीक र इमान्दार ढङ्गले हिजोको जस्तै आत्मविश्वास र देशप्रेमी भावनालाई अझै बलियो बनाएर काम गर्नुहुन हामी तपाईलाई अनुरोध गर्दै तपाईको हरेक असल कार्यमा हाम्रो साथ र ऐक्यबद्धता समेत रहेको यहाँलाई जानकारी गराउँदछौँ।
मेरो प्रयासमा, हरेक प्रयासमा आम नेपाली जनताले हरेक प्रयासमा साथ सहयोग दिइराख्नु भएको छ। त्यसको लागि म सबै नेपाली जनताहरू, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिन पनि मेरो विद्युत प्राधिकरणमा रहे पनि नरहे पनि बाहिर रहे पनि यो देशकै लागि केही न केही कन्ट्रिब्युसन गर्ने हिसाबले अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। राज्यको राजस्व उठाउनलाई सबै जिम्मेवार छौँ, सबैले सहयोग गर्नुपर्छ, सबै एकमत भएरै उठाउनुपर्छ। विद्युत प्राधिकरण भनेको एउटा संस्था हो, त्यसमा मन्त्री सचिव सबैजना बोर्डमा हुनुहुन्छ र सरकारको पनि दायित्व हो।
दर्शक महानुभावहरू, यतिखेर हामी नेपाल विद्युत प्राधिकरणमा आइपुगेका छौँ। यहाँ किन छौँ भने सोम शर्मा लगायतका युवाहरूको टिम यतिखेर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई यो जुन पछिल्लो समय विद्युतको जुन बक्यौता थियो त्यो विषयमा चाहिँ नडगमगाउन, त्यो उठाउन चाहिँ खुट्टा नकमाउनका लागि उहाँहरूले ऐक्यबद्धता जनाउन र ज्ञापन पत्र बुझाउन उहाँहरू यहाँ आइपुग्नु भएको छ। म उहाँहरूसँगै कुराकानीलाई अगाडि जोड्न चाहन्छु। सर, स्वागत छ।
धन्यवाद हजुरलाई।
अब जसरी आज तपाईँहरू चाहिँ जुन नेपाल विद्युत प्राधिकरणको असुल गर्नुपर्ने बक्यौता रकम छ त्यो असुल गर्नका लागि नडराउन र आगामी दिनहरूमा अझ सशक्त भएर अगाडि जानुस् भनेर चाहिँ एउटा कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई एउटा चाहिँ पछाडिबाट हाम्रो पनि साथ छ, सपोर्ट छ है, हाम्रो ऐक्यबद्धता छ, तपाईँले गरेको राम्रो काममा हाम्रो ऐक्यबद्धता छ भनेर यहाँ आउनु भएको छ होइन। के के कुरा भयो तपाईँहरूको भित्र, उहाँले के भन्नुभयो?
नर्मल्ली हामीले यो कुलमान घिसिङलाई सपोर्ट मात्र पनि होइन, यो देशमा जसले आम नागरिकको पक्षमा काम गरिरहेका छन्, राष्ट्रलाई हित हुने पक्षमा काम गरिरहेका छन् भने ती सबै व्यक्तिको पक्षमा हामी आम नागरिकहरू निरन्तर रूपमा आज मात्र होइन, हिजो सदियौँ वर्ष अगाडिदेखि चाहिँ सडकबाट पनि ती व्यक्तिलाई समर्थन गरिरहेका छौँ र कसैले उनीहरूलाई गलत गर्छ भने जसले गलत गरिरहेको छ उनीहरूलाई खबरदारी काम गर्ने काम पनि हामी सडकबाट गरिरहेका छौँ। पछिल्लो समयमा एउटा व्यक्ति जसले यो राज्यमा आउनुपर्ने ढुकुटी, राज्यमा आउनुपर्ने पैसा करिब करिब 24-25 अरब पैसा चाहिँ ल्याउनुपर्छ भनेर एउटा एक किसिमले प्रयास गरिरहेको छ र त्यो प्रयासलाई अङ्कुश कसैले गर्न खोजेको छ भने अहिलेको वर्तमान केपी ओली नेतृत्वको सरकारले। यसर्थ राज्यमा आउनुपर्ने पैसा तत्कालै जस जसबाट उठाउने हो, जुन जुन व्यापारीबाट उठाउने हो तत्कालै उठाउनुपर्छ र त्यो उठाउनको निमित्त जसले प्रयास गरेको छ त्यो व्यक्ति भनेको कुलमान घिसिङ हो। र कुलमान घिसिङले जुन किसिमको एउटा सच्चा दिलबाट प्रयास गरिरहनु भएको छ र उहाँलाई प्रयास त्यो जुन प्रयासलाई चाहिँ डाइभर्ट गर्नुको निमित्त र नउठाउनुको निमित्त दबाब दिने काम जुन सरकारले गरिरहेको छ, हामी तपाईँको साथमा छौँ है कुलमान घिसिङज्यू, नडराउनुहोस्, खुट्टा नकमाउनुहोस्। सरकारले यदि तपाईँलाई दबाब दियो भने पनि हुन सक्ला भोलि तपाईँलाई निकाल्न सक्ला, मन्त्री परिषद निर्णय गरेर तपाईँलाई निलम्बन गर्न पनि सक्ला, बर्खास्त गर्न सक्ला, कारवाही गर्न सक्ला, जेल हाल्न सक्ला, जस्ता सुकै अवस्था आउन सक्छ। त्यो चुनौतीको सामना गरेर बस्नुहोस्, सामना गर्नुहोस्। एकचोटि त्यस्तो कुनै अवस्थामा तपाईँलाई अप्ठ्यारो महसुस भयो, सरकारले तपाईँलाई गाह्रो बनाउने अवस्था आयो भने एकपटक मात्र अनाउन्स गर्नुहोस्, नेपाली नागरिक हो, मलाई तिमीहरूको साथ चाहिएको छ भने एकचोटि अनाउन्स गर्नुहोस्, हामी सबै नागरिकहरू तपाईँको निमित्त जे पनि गर्नको लागि तयार छौँ भनेर आज उहाँलाई समर्थन पत्र र ऐक्यबद्धता पत्र जाहेर गर्न र दिन बुझाउन आएका छौँ, बुझाइ पनि सकेका छौँ। र जुन किसिमले हामीले बुझायो र हामीले जुन एक्सपेक्ट गरेका थियौँ उहाँले पनि प्रतिबद्धता जाहेर के गर्नुभएको छ भने ठिक छ, तपाईँलाई हामीलाई अप्ठ्यारो परेको खण्डमा मैले काम गर्छु, शुद्ध भावनाले काम गर्छु, देश र जनतालाई मात्र अग्रभावमा राखेर काम गर्छु। त्यो अवस्थामा कहिलेकाहीँ मलाई अवस्था अलि जटिल आउने जस्तो भयो भने म तपाईँलाई भन्छु, सँगै सहकार्य गरौँ, मिलौँ। मेरो भावना तपाईँहरूलाई मेरो मनभित्रको इच्छा भनेको कहिल्यै पनि यो देशभित्र रहेर देशलाई नराम्रो गर्ने छैन, देशभित्र रहेका जे जे सम्भावना छन् सम्भावनालाई बलियो बनाउने हो भन्ने उहाँले जुन जाहेर गर्नुभएको छ। सबभन्दा महत्त्वपूर्ण पक्ष अर्को कुरा, पछिल्लो समयमा देश आत्मनिर्भर नबनिरहेको अवस्था छ।
आत्मनिर्भर नबनिरहेको अवस्था छ, अर्कोतर्फ आर्थिक सूचकाङ्क घटिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ यो देश चाहिँ बिजुलीमा पनि आत्मनिर्भर बन्न सक्दो रहेछ है, यो देशबाट बिजुली बेचेर पनि प्रशस्त पैसा कमाउन सकिने रहेछ भन्ने एउटा दृष्टान्त प्रस्तुत गर्नुभएको छ, एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। यी सबै चिजलाई उहाँलाई चाहिँ धन्यवाद छ तपाईँलाई भन्न। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ बेला बेलामा हामीलाई एलिगेसन लाग्छ क्या, कुलमान घिसिङको पैसा खाएर तपाईँहरू आन्दोलन गरे हो कि, कुलमान घिसिङबाट लाखौँ लाखौँको बिटा पाएर तपाईँ आन्दोलन गरे हो कि भन्ने एलिगेसन पनि लागिरहेको छ। आज उहाँकै अगाडि कुलमान दाई तपाईँले हामीलाई पैसा दिनुभएको छ त कहिल्यै? न त हामी तपाईँबाट पैसा लिएका छौँ, न हामीलाई कोही कसैले किन्ने ल्याकत राख्न सक्छ। यसर्थ यो कुरा पनि क्लियर होस् आम मिडियाको अगाडि र आम नागरिकलाई भनेर यी सबै कुराको जस्टिफिकेसनको निमित्त आज यो विद्युत प्राधिकरणको कार्यालयमा आएका छौँ। यो नेपालमा चाहिँ 18 घन्टासम्म लोड सेडिङको मारमा खेपिरहेका नागरिक उज्यालो युगमा प्रवेश गरेका छन्। यसर्थ हामी समग्र रूपमा देशभित्र रहेका सफल नागरिक, देशभक्त नागरिक, न्यायप्रेमी नागरिकहरूलाई समर्थन गर्नुपर्छ भनेर त्यसैको अभियान स्वरूप आज हामी यहाँ उपस्थित भएका हौँ।
जसरी 3 महिनाभन्दा अगाडि चाहिँ नेपाल विद्युत प्राधिकरणले जुन बक्यौता रकम उठाउनु पर्नेछ त्यो उठाउनका लागि लाइन काटेको थियो उद्योगहरूको, होइन? केपी ओली सरकारमा आइसकेपछि उहाँको दबाबले, सरकारको दबाबले 3 महिनाका लागि लाइन जोडियो, तर त्यो 3 महिनामा कुनै पनि प्रकारको बक्यौता असुली हुने केही पनि लक्षण देखिएन। उहाँले फेरि अस्ति मात्रै लाइन काट्नुभयो र केही उद्योगहरूले किस्ताबन्दीमा बक्यौता रकम तिरिरहेका छन् र केहीले चाहिँ कोही चाहिँ फेरि अदालत गए भन्ने कुरा आएको छ। सरकारको भूमिका, यो एउटा सरकारको मातहतको एउटा निकाय हो, होइन, विद्युत प्राधिकरण। सरकारले आफ्नै राजस्व उठाउन पनि एकदमै यो हेलचक्र्याइँ जस्तो, नजरअन्दाज जस्तो गरिदिएको यो जुन तपाईँहरू एउटा स्वतन्त्र युवा हुनुहुन्छ, तपाईँले यो कुरालाई कसरी हेर्नु भएको छ?
यसमा के बुझ्नुपर्छ भने यो सरकारले उठाउन चाहेको नचाहेको विषय नै होइन। अहिले सरकारमा केपी ओली नेतृत्वको प्रधानमन्त्री छन्, केपी ओली नेतृत्वमा छन्। सरकारले उद्योगीबाट किन आउनु पर्ने रकम किन उठाउन खोजिरहेको छैन भन्ने हामीले अलिक गम्भीर भएर हेरिरहँदा जसबाट जुन जुन उद्योगीले पैसा तिर्न बाँकी छ ती सबै कुनै न कुनै माध्यमबाट यी व्यापारी, यी नेताहरूलाई चन्दा दिएका मान्छे हुन्। चुनावमा खर्च लाग्छ, खर्चको निमित्त व्यापारीबाट पैसा उठाउनु पर्यो। अर्थात् विभिन्न किसिमका अहिले पार्टी कार्यालयका कुरा देख्नु भएको छ, पार्टीमा जग्गा दान दिएको छ, के अरे घर बनाइदिएको छ, अथवा कुनै कुनै हरेक किसिमका चिजहरूमा चाहिँ पैसा आवश्यकता पर्छ। ती पैसाको परिपूर्ति कसले गराइदिएको छ भने अहिलेका मुख्य व्यापारीहरूले। आज जस जसको पैसा उठाउन बाँकी छ उनीहरूबाट यी राजनीतिक नेतृत्वकर्ताहरू, विशेष गरी अहिलेका प्रधानमन्त्रीको सक्रियता, प्रधानमन्त्रीको जुन पार्टी छ र विशेष गरी जुन सत्तासीन पार्टीहरू छन् ती पार्टीका विभिन्न नेताहरूले विभिन्न प्रकरणमा विभिन्न समयमा कहिले कति करोड, कहिले कति करोड, कहिले कति अरबसम्म पनि लिएका छन्। यसर्थ यिनीहरूले अब त्यो यो सरकारले चाहिँ सरकारलाई व्यापारीले के भनिरहेको छ भने तँलाई हामीले पैसा हिजो आज सरकारमा गएर हामीलाई अप्ठ्यारो पर्दा सहयोग गर्लास् भनेर पैसा दिएको हो कि हामीलाई झन् उल्टै चाहिँ पैसा उठाउनुको निमित्त तैँले यो नियम लाद्लास्, यो पैसा उठाउनुको निमित्त हामीलाई निर्देशन जारी गर्लास् भनेर हामीले हिजो तँलाई चुनावमा जिताउनुको निमित्त पैसा दिएको हो त भनेर व्यापारीले प्रश्न गर्न थाल्यो। अनि अहिले अर्को हामीले के कुरा बुझ्नुपर्छ भने यो देशको सरकार केपी ओलीले चलाएको सरकार होइन, देशको सरकार व्यापारी र माफियाले चलाएको सरकार हो। व्यापारी र माफियाले चलाएको सरकारमा सरकार चलाउने नै, उठाउने, बसाउने, सरकार गिराउने, ढलाउने सबै काम व्यापारीले गर्छ। यसर्थ व्यापारीलाई अब अलिकति प्रेसर दिएर पैसा उठाउन खोज्यो भने त उसको आफ्नो सरकार तत्कालै ढल्ने अवस्था पनि रह्यो नि त। ऊ आफ्नो सत्ता जोगाउन चाहन्छ केपी ओली, अर्थात् केपी ओली लगायतका दीपक खड्का जस्ता पात्रहरू आफ्नो कुर्सी जोगाउनुको निमित्त केवल ती व्यापारीलाई तिमी पैसा नदेऊ, ठिक छ, तिमी हिजो हामीलाई पैसा चुनाव लड्नको निमित्त पैसा दिएका थियौ, यसर्थ यो चुनाव लड्न दिएको पैसा यसैमा मिनाहा हो। अर्थात् भोलि हाम्रो त्यो पैसा जुन एउटा 24-25 अर्बको कुरा छ, यो पैसाको केही हिस्सा चाहिँ हाम्रो पार्टीलाई चन्दा देऊ, मलाई चन्दा देऊ, मलाई अलिकति यसो भ्रष्टाचार देऊ, घुस देऊ, त्यसबाबत म तिमीलाई 25 अर्ब रकम मिनाहा गरिदिन्छु, किनकि त्यो रकम त राज्यको ढुकुटीमा जाने हो। राज्यको ढुकुटीमा पैसा गयो भने त मलाई के आउने हो र, प्रधानमन्त्रीलाई के जाने भयो, पार्टी कार्यालय कसरी बन्ने भयो, जग्गा दान कसरी हुने भयो, पार्टी कार्यालयको भवन कसरी बन्ने भयो, यसर्थ छोडिदेऊ सबै कुरा, राज्यको ढुकुटीमा नदेऊ, मलाई पैसा देऊ भने यिनीहरूले चाहिँ आन्तरिक रूपमा एउटा सम्झौता गरेको हामीलाई एउटा शङ्का छ। यही शङ्काको आधारले नै आज प्रधानमन्त्री अथवा सरकारले तिमीहरूले पैसा नतिर भन्न जुन किसिमको एउटा उनीहरूलाई एउटा आदेश निर्देश जारी गरेको छ र यतातर्फ चाहिँ विद्युत प्राधिकरणले पैसा तिर्नुपर्छ भनेर एउटा विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङले जुन किसिमको एउटा प्रयास गरिरहनु भएको छ, अब यही चिजलाई अलिक कन्ट्राडिक्सन परेको हुनाले सरकार ढल्ने सम्भावना कसले गर्दा भयो? कसले गर्दा भयो? कुलमान घिसिङले गर्दा भयो। जसको कारणले गर्दा सरकार ढल्दैछ, त्यसलाई नै निकालिदियो भने त सरकार बस्ने भयो नि। यसर्थ यी सबै कुराको हामीले गहिरो अध्ययन गऱ्यौँ भने समग्रमा यो सरकारले व्यापारीबाट केवल एक कारणले मात्र पैसा उठाउन खोजेको छैन। त्यो कारण भनेको व्यापारीबाट चलेको छ, व्यापारीको पैसा कुनै समयमा खाएको थियो र त्यो व्यापारीलाई पैसा तिराउनको निमित्त निर्देशन जारी गर्यो भने आफ्नो सत्ता ढल्ने भयो। यति मात्र महत्त्वपूर्ण कारण हो।
जस्तो अब यहाँ हाम्रो सर पनि हुनुहुन्छ, जसरी तपाईँहरूले चाहिँ अस्ति सुशासनका लागि र जुन यो भ्रष्टाचार, व्यथिति, अन्याय छ यसका विरुद्धमा एउटा युवा स्तरबाट, एउटा जनस्तरबाट एउटा आन्दोलन छेड्नु भएको थियो होइन, र अहिले तपाईँहरू चाहिँ त्यो आन्दोलनको के भइरहेको छ, तपाईँहरू अहिले सेलाइरहनु भएको छ?
यो बाहिर हेर्दाखेरि चाहिँ सेलाएको जस्तो देखिन्छ, तर यस्तै क्रियाकलाप जसरी आज आएर हामीले कुलमान घिसिङज्यूलाई हजुर नडगमगाउनुहोस्, हजुर हाम्रो नेतृत्वमा हजुर हुनुहुन्छ, यो बिजुलीको बक्यौताकै लागिबाट सुरु भएको थियो यो हाम्रो आन्दोलन। यो पहिला त सबै जनताले के बुझ्नु पर्यो भने यो नेपालको एउटा मात्रै संस्था होला यिनीहरूले बाँकी राखेको, यो पनि जान लागिसकेको थियो। कुलमान आएकै दिनबाट फाइदामा कसरी गयो त है? यो एउटा मात्रै संस्था हो फाइदामा रहेको नेपालभरिमा, यो संस्था पनि यिनीहरूले खान खोजिरहेका छन्। त्यसको लागि यो बक्यौता भनेको फेरि जुन 18 घन्टा जुन लोड सेडिङ थियो त्यतिखेरको बक्यौता अहिले उठाउन खोजिरहेको हो। विद्युत प्राधिकरणले चाहिँ अहिले त्यो उठाउन खोजिरहेको, त्यो पनि उहाँहरूलाई सहुलियत दिएर किस्ता किस्तामा तिर्नुहोस् न त भनेर उहाँहरूले भनिरहनु भएको छ, त्यो पनि उहाँहरूले सुनिरहनु भएको छैन। सरकारमा व्यापारीहरूका यो सबै उद्योगीहरू फेरि ठुला ठुला माडेहरू छन्, अघि मैले त्यहाँ भनिसकेको छु, लिस्ट मसँगै छ। यहाँ सबैभन्दा ठुल्ठुला अर्बौँ अर्बौँ नतिर्ने माडेहरू छन् यहाँ। त्यत्तिकै भनेको होइन माडवारीले देश चलाइरहेका छन् भनेर। अब यता 1 अर्ब हजुरको विद्युत बक्यौता छ, उनीहरूले 1-2 करोडमा सल्टाइरहेछन् कि 1-2 करोड लगेर फालिदियो अनि ल हामीले बिजुलीको पैसा नतिर्ने भनेर यिनीहरूले चाहिँ भित्रभित्र सेटिङ गरेको छ। यो चाहिँ सेटिङको सरकार हो, हामीले यो सरकार मानेका छैनौँ। सरकार त जनताले मान्नु पर्यो नि त, यो हामीले सरकार मानेकै छैनौँ, किनभने आफ्नो फाइदाको लागि आफ्ना व्यापारीहरू बचाउनको लागि समीकरण गरेको सरकार हो यो। यो हो नै त्यही हो, बिचौलियाले चलाएको सरकार हो कि नत्र भने हाम्रो नेपालीको जनताको पैसा हो यो, यो कुनै संस्थाको मात्रै पैसा होइन नि। हामीले कर तिरेर यत्रो लगानी गरेर हाइड्रो पावरहरू खोलेर बनाइएको संस्था हो नि त यो। त्यो संस्थाको पैसा भनेको के हो त? हाम्रो अधिकार छ। अब सरकार भनेको जनता हुन्, जनताले यो सरकारले केही गरेन भने जनताको अदालत हुन्छ, जनताको प्राधिकरण हुन्छ, अब यो सबै सरकार पनि जनताको हुन्छ। यो हामीले अहिले त सरकार यिनीहरू गएर सरकारमा गएर दुईजना मिलेर समीकरण यो पूर्व ध्रुव र के अरे पश्चिम ध्रुवका पार्टीहरू आएर कहीँ सरकार बनेको यो विश्वमा कहीँ रेकर्ड छ? छैन नि। साउथ पोल र नर्थ पोल मिलेर बनेको, लेफ्टिस्ट र राइटिस्ट मिलेर बनेको सरकार कहीँ छ? यिनीहरूले त यो सिधै स्वतः देखिन्छ नि। यिनीहरूले त यो उनीहरूको व्यापारीहरू बचाउन, आफ्नो कर्तुतहरू बचाउन, सबै घुस खाएको यो सबै जति पनि भ्रष्टाचारहरू लुकाउनको लागि बनेको सरकार हो यो।
यहाँ एकजना अर्को सरलाई पनि देखिरहेको छु, जसरी जुन तपाईँको आन्दोलनको मुभमेन्टहरू छ, यो भ्रष्टाचार, व्यथिति, अन्याय र यस्तै आज जुन मिसनका साथ तपाईँहरू नेपाल विद्युत प्राधिकरणमा हुनुहुन्छ, भित्र के के कुरा भयो तपाईँहरूको र तपाईँहरूको जुन आन्दोलन छ त्यो आन्दोलनको आगामी मुभमेन्ट, अब आगामी योजना?
र यहाँका महानिर्देशक हाम्रो कुलमान घिसिङज्यूलाई जसरी एउटा सरकार पक्षबाट र ऊर्जा मन्त्रीबाट र व्यापारीहरूबाट जसरी एउटा दबाब आएको थियो कि एका पक्षबाट सरकारले कुलमान घिसिङले व्यापारीहरूबाट पैसा उठाएको छैन र कारबाही गरेर यसलाई निकाल्नुपर्छ भन्ने एउटा दबाब छ। अर्को पक्षबाट त्यही सरकारको दुई जिब्रे सरकार के, त्यही सरकारले चाहिँ यी व्यापारीहरूको बिजुली किन कटौती गर्यो भन्ने एउटा त्यो दुई तरिकाको प्रश्नहरू के। त्यसमा चाहिँ भन्छन् नि, यतातिरबाट पनि कुलमान घिसिङलाई नै, उतातिरबाट पनि कुलमान घिसिङलाई नै प्रहार गर्ने। त्यसैले हामी चाहिँ आज यो यसरी आउनुको, यहाँ एकबद्धता जनाउनुको र हामीले विज्ञप्ति दिनुको कारण के हो भन्दाखेरि विगतको दिनहरूमा पनि कुलमान घिसिङलाई जसरी तपाईँको कोरोना कालमा, सेकेन्ड कोरोना कालमा पनि यसरी नै तपाईँको यही ओली सरकारकै पालामा जसरी उहाँलाई चाहिँ तपाईँको उहाँको यो एउटा जिम्मेवारीबाट जिम्मेवारी विहीन गराएर चाहिँ फेरि त्यही दलालहरू जसले चाहिँ विद्युत प्राधिकरणलाई तपाईँको 19-20 अर्ब तपाईँको घाटामा चलाइरहेको थियो, त्यस्तै ती दलालहरूको हातमा बुझाउन खोजेको थियो। त्यो समयमा हामी नेपाली जनता युवा जनशक्ति जागेर पुनः हामीले कुलमान घिसिङलाई ल्यायौँ र अहिले कुलमान घिसिङले यो देशमा तपाईँको एउटा विद्युत प्राधिकरणले पनि यो देशमा चाहिँ अर्थतन्त्रमा सुधार ल्याउन सक्छ र यो विद्युत प्राधिकरण घाटामा मात्रै होइन नाफामा जान सक्छ। र हामीले बाहिरी देशबाट आयात मात्रै होइन, निर्यात पनि गर्न सक्छौँ भने जस्तो अहिले भारतलाई पनि दिइरहेका छौँ, त्यसै गरी बङ्गलादेशलाई दिने योजना पनि भइरहेको छ। भनेपछि एउटा कुलमान घिसिङ जो चाहिँ एउटा कुलमान घिसिङ भनेको एउटा प्राधिकरणको जिम्मेवारी मात्रै सम्हालेर बसेको मान्छेले देशमा यति ठुलो आयाम गर्न सक्छ, यति ठुलो उन्नति गर्न सक्छ होइन, ऊर्जा क्षेत्रलाई यति अगाडि बढाउन सक्छ भने उसले प्रधानमन्त्री भयो भने भोलिको दिनमा के के गर्न सक्छ होला त? ल हेर्नुहोस् न, केपी ओलीज्यू आज प्रधानमन्त्री भएर के गर्दै हुनुहुन्छ? हामी युवा जनशक्ति हामी सडकमा आउँछौँ, ए तपाईँहरू भ्रष्टाचार नगर्नुहोस्, ए तपाईँ ललिता प्रकरणका यी जति पनि दोषी छन् यिनीहरूलाई जेलबाट तपाईँ धरोटीमा छोडेर तपाईँ चाहिँ त्यही तपाईँको मिनबहादुर गुरुङबाट तपाईँ जग्गा लिएर तपाईँ किर्तिपुरमा 4 रोपनी जमिन लिएर आफ्नो होइन न, सुन्नु न, मैले के भन्दैछु त, तपाईँ त्यतिसम्म यो यतिसम्म देखिया छ कि तपाईँको 4 रोपनी जमिन लिएर पार्टी कार्यालय बनाउँछु भन्नेसम्म त्यहाँ गएर तपाईँको पार्टी कार्यालयको लागि तपाईँको नरिवल फुटाएर आएछन् भनेदेखि म यसरी बुझ्नुहोस् कि नेकपा एमालेको पार्टीको हैसियत कहाँसम्म छ त भन्ने कुरा त हामीले प्रष्ट देख्यौँ नि।
त्यो त खारेज गरिदिइसक्यो सर्वोच्चले। शिलान्यास
त्यसै गरी यहाँ हेर्नुहोस्, तपाईँको शरणार्थी प्रकरणमा तपाईँको जबकि नाम मिसिएका आर्जु देउबा उहाँलाई चाहिँ परराष्ट्र मन्त्री बनाइदिएको छ। भनेपछि यी सबै जति पनि छन् तपाईँको ललिता निवास प्रकरण, तपाईँको गिरिबन्धु टी स्टेटका कुराहरू, त्यसै गरी वाइबडी एनसिएल जति पनि छन् घोटालाका केसहरू, यी सबै कसका पालामा भएका छन् त? यी केपी ओलीकै पालामा भएका छन्। तर केपी ओलीलाई मैले यतिसम्म भन्न चाहन्छु कि आज हामी युवा जनशक्ति आम नागरिकको चासो के छ भन्दाखेरि तपाईँ नेकपा एमाले पार्टी पनि तपाईँको उसमा पनि हिजोको दिनमा मदन भण्डारी जस्ता एउटा जननेता जन्मिएर त्यो पार्टीको स्थापना भएको थियो, त्यो पार्टीको आयाम भएको पार्टी हो। तपाईँ जस्तो एउटा मान्छे त्यो पार्टीका ती शीर्ष नेताहरूले गर्दा, तपाईँहरूले गर्दा त ती शीर्ष नेताहरूको पनि आज इज्जत सकिरह, उहाँहरूको पनि एउटा जुन एउटा बनाएको त्यो एउटा पृष्ठभूमि त्यो सकिरह भनेपछि म के भन्न चाहन्छु, खड्ग प्रसाद ओलीज्यू, तपाईँले यो देश र जनताको हित विपरीत तपाईँहरूले यसरी नै काम गर्ने हो भने अब तपाईँहरूलाई सिंहदरबार र तपाईँलाई शीतल निवासमा बसेर तपाईँहरूका सुरक्षाकर्मी र तपाईँका पार्टीका कार्यकर्ताहरूले तपाईँलाई जगाएर राख्छ भन्ने तपाईँ नसोच्नुहोस्। अब हामी आम नेपाली नागरिक जाग्यौँ भने तपाईँहरूलाई सडकमा ल्याएर हामी तपाईँहरूलाई घिसारेर हामी तपाईँहरूको पत्ता साफ गर्न सक्छौँ, मजाले सक्छौँ।
सडकमा घिसार्नुहुन्छ।
हेर्नुहोस्, हिजोको दिनमा पनि देखिसक्नु भएको छ तपाईँले, विभिन्न आन्दोलनहरू हामीले नै गरे। हामीले यो देशमा तपाईँको एमसिसी नल्याउनुहोस् भनेर हामी कति जनताहरू हामी चोट खायौँ, हामीले चाहिँ तपाईँको रबरका गोलीहरू खायो, असुर ग्यासहरू खायो, सबै गऱ्यौँ। तर यो देशमा जति पनि आए यी नेताहरूले बुझेनन् के जनताको हित विपरीत काम गरे।
अब भनेपछि तपाईँहरू जागिसक्नु भएको छ।
होइन, हामी त जागिसक्यो, हामी पहिलेदेखि नै जागेका छौँ। हामी के भन्न चाहन्छौँ, हामी मात्रै जागेर हुँदैन। जसरी तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरू पनि जागिसक्नु भएको छ, तपाईँहरू पनि हाम्रा विभिन्न क्रियाकलापहरूमा तपाईँहरूको एकबद्धता छ। त्यसै गरी नेपाल प्रहरीलाई पनि म भन्न चाहन्छु र आम नागरिकलाई भन्न चाहन्छु, यदि यो देशमा सच्चा र निष्ठावान व्यक्तित्वहरूलाई तपाईँको राज्य संस्थाबाट र व्यापारीकरणबाट तपाईँको उसलाई चाहिँ दबाउन खोजिन्छ र उसले गर्न खोजेको देशप्रतिको एउटा जुन निष्ठावान, देशप्रतिको जुन एउटा ऊर्जावान शक्तिलाई तपाईँको बन्द गर्न खोजिन्छ होइन, त्यो अवस्थामा हामी आम नागरिक कानमा तेल हालेर सुत्ने हो भने हाम्रो यो देश बन्दैन। हेर्नुहोस्,
अब तपाईँको आगामी कदम के हो भनेर सोधेको थिएँ मैले, तपाईँले त्यसको प्रश्न चाहिँ उत्तर चाहिँ
होइन, मैले भन्न चाहे आगामी कदम भनेको आज हामीले कुलमान घिसिङज्यूलाई भेट्यौँ। यो राज्य सत्ताले अझै पनि सुध्रिएन भने, राज्य सत्ताले अझै पनि कुलमान घिसिङलाई स्वतन्त्र रूपमा निष्पक्ष रूपमा काम गर्न दिएन भने हामी एउटा कुलमानको लागि मात्रै होइन, जुन कुलमानले यो देश बनाएको छ, जुन कुलमानले आज तपाईँको हेर्नुहोस् बैतडी, तपाईँको अछाम बाजुरा, जुन कि यो देशको एउटा दुर्गम क्षेत्र, तपाईँको यतातिर बागलुङदेखि लिएर विभिन्न हेर्नुहोस् ताप्लेजुङतिर जुन ठाउँमा बत्ती पुगेको थिएन त्यो ठाउँमा आज बत्ती पुगेको छ। हेर्नुहोस्, जुन मान्छेले हामी लाइट भन्ने कुरा के हो टुक्की बालेर बस्थ्यो, त्यो मान्छेको घरमा आज बत्ती बलेको छ, झिलिमिली भएको छ भने तपाईँ हामीले देखेको कुरा हो। हेर्नुहोस्, 70-71कै कुरा हो। हेर्नुहोस्, यही काठमाडौँमा तपाईँको 18देखि 20 घन्टा तपाईँको बत्ती जाँदाखेरि हामी कलेज पढ्दै गर्दाखेरि हामीले एउटा सानो इन्भर्टर बोक्नु पर्थ्यो कि त्यो रुम रुममा त त्यो इन्भर्टर भइहाल्यो र हरेक घरमा त्यहीँ ब्याट्री र तपाईँको इन्भर्टर ठुलो भइहाल्थ्यो। र यी आज ती व्यापारीहरू पनि कता न कता सलबलाएका छन्। कुलमान घिसिङ आए, हाम्रो चाहिँ सोलर बिक्री हुन छोड्यो, हाम्रो चाहिँ ब्याट्रीहरू बिक्री हुन छोड्यो, इन्भर्टर बिक्री हुन छोड्यो भनेर उनीहरू पनि सलबलाएका छन्। र कुलमान घिसिङलाई चौतर्फी यो भनौँ त एउटा व्यापारिकहरूबाट र राजनीतिज्ञहरूबाट दबाब भएको छ। र यो दबाबमा चाहिँ कुलमान घिसिङज्यू तपाईँ नडराउनु होला, तपाईँको खुट्टा नडगमगाउनु होला, तपाईँ उनीहरूको दबाबमा तपाईँहरू डगमगाउनु भयो भने हेर्नुहोस्, हामी जनता पनि छौँ तपाईँको साथमा, तपाईँ कुनै पनि उसमा विचलित नहुनुहोला भनेर हामी आत्मसाथ दिन आएका हौँ। र आगामी दिनमा यदि कुलमान घिसिङलाई यो सरकारपछि र सत्तापक्षबाट दबाब दिन्छ भने त्यसमा चाहिँ हामी जनविद्रोह गर्न तयार छौँ। हामी चाहिँ भोलि नै होस् या पर्सि नै होस्, हामी जनविद्रोह गर्न तयार छौँ।
सडकमा आउनुहुन्छ।